Straight Forward with Sudarshan Shrestha.
बजार घट्दा जति तनाव हुन्छ लगानीकर्तालाई, घटेको बजारमा सेयर किन्न नसक्दाको तनाव त्यहाँभन्दा धेरै ठुलो हुन्छ। बजार घटेको तनावभन्दा पनि घटेको बजारमा सेयर किन्ने पैसा नहुनु वा नकिन्नुले दिएको तनावको पाटो फरक र ठुलो छ। र पनि बजारमा लगानीकर्ताहरूमध्ये धेरै न घटेको बेला किन्ने आँट गर्छन्, न बढेका बेला बेच्ने साहस गर्छन्। हुन त यही मनोविज्ञानको प्रारूप नै बुल बजारको स्वरूप हो। र पनि बजारमा धेरै लगानीकर्ताहरू दुई दिन बजार घटेर आत्तिएका थिए। धन्न झिनो अङ्क नै सही बुधबारको बजार हरियो नै भएर बन्द भयो। हुन त बुधबारको बजारमा बेग्र उतार चढाव देखियो। केही मिनेटमा स्वात्तै बढेको बजार केही मिनेटमै ह्वात्तै घटेको दृश्य पनि देखियो। किन्नेहरू किनेको किनै गरे जस्तो, फेरि बेच्नेहरूले पनि बेच्ने काम नरोके जस्तो देखिएको बजारमा अन्ततः झिनो अङ्कको बढोत्तरी देखियो। र अहिले लगानीकर्ताहरू सोधिरहेका छन्, यो झिनो अङ्कको बढोत्तरीलाई के करेक्सन सकिएको मान्न सकिन्छ? यसको अर्थ के हुन्छ? हामीले आज यसै विषयमा चर्चा गर्न खोजेका छौँ। आखिर यस्तो करेक्सनको मकसद वा सन्देश के हो? हामीले सेयर बजारका विश्लेषक सुभाष चन्द्र ढुङ्गानालाई यसै विषयमा प्रश्न सोधेका छौँ।
बजार चाहिँ ठुलो अङ्कले घटबढ जसरी हुन्छ नि होइन, त्योभन्दा नि अलिकति डर लाग्दो भनेको चाहिँ सानो अङ्कको जुन घटाइ अथवा बढाइ देखियो भनेदेखि चाहिँ त्यो डेन्जर हुनसक्छ कि मार्केटमा। त्यो भनेको स्मार्ट मनीले चाहिँ थाहा नपाउने तरिकाले चाहिँ उसले डिस्ट्रिब्युसन गरिरहेको हुन्छ। हिजोको दिनमा 100 अङ्कले घट्दाखेरि अलिकति ट्रेडर अथवा इन्भेस्टरलाई चाहिँ पोजिटिभ ऊ आउँछ कि अब चाहिँ यत्रो घटेको छ, अब चाहिँ किन्ने मौका भन्ने हुन्छ। जब थोरै थोरै अङ्कको घटबढ हुन्छ भनेदेखि ऊ किन्न पनि सक्दैन, बेच्नै सक्दैन कि ट्र्यापमा परिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ स्मार्ट मनीहरूलाई चाहिँ खेल्न सजिलो हुन्छ। आजको बढाइमा चाहिँ खासै त्यो बढाइ मान्न त मिल्दैन होइन, तैपनि अब भोलिको दिनमा चाहिँ भोलिको ट्रेडिङमा चाहिँ अझ योभन्दा चाहिँ राम्रो टर्नओभर आएर चाहिँ प्लस भएर चाहिँ आजको जुन इन्ट्राडेको हाईभन्दा माथि क्लोज हुन सक्यो भनेदेखि कन्फर्मेसन हो, त्यो चाहिँ मार्केट फर्क्यो यहीँबाट भन्ने हुन्छ। नभएदेखि चाहिँ त्यही आज जुन क्यान्डल बन्यो तल्लो रेन्ज र माथिल्लो रेन्जमै खेल्न थाल्यो भनेदेखि चाहिँ साइडवेज बाँकी छ र साइडवेज केही बिताइसके पछाडिको ब्रेकआउटलाई हेर्नुपर्ने हुन्छ।
तपाईँले अहिले एउटा विषय भन्नुभयो, त्यसमै म ती शब्द सापटी लिएर भन्छु कि अहिले चाहिँ जसरी थोरै अङ्कले घट्नु र थोरै अङ्कमा बढ्नुमा चाहिँ अलि ठुला लगानीकर्ताले कसरी खेलिरहेछन् भन्ने कुरा नै थाहा छैन जुन भन्नुभयो, यसलाई अलि इलेबोरेट गरिदिनुहोस् न, खासमा के के बुझ्नुपर्छ हामी लगानीकर्ताले?
त्यसमा बुझ्नुपर्ने भनेको चाहिँ ओ त्यस्तै हो,
किन आज त्यस्तै बजार देखिएको छ हुनाले पनि मैले यो कुरालाई जोड दिन खोजेँ।
जब ठुलो फ्लक्चुएसन देखिन्छ त्यो ठुलो सानो अङ्कको घटबढ हुन्छ, त्यो भनेको बन्ने भनेको इन्डिसिजन क्यान्डल हो टेक्निकली हेर्दाखेरि होइन। र त्योमा चाहिँ इच टाइममा चाहिँ ठुलो फ्लक्चुएसन हुन्छ कि सरर माथि मार्केट जान्छ, त्यसपछि तल आउँछ, तल माथि गर्दा गर्दै त्यो एउटा पोइन्टमा चाहिँ उनीहरूले चाहिँ त्यो साइकोलोजीमा खेल्नको लागि चाहिँ स्मार्ट मनीले चाहिँ एउटा सपोर्ट रेन्जभन्दा माथि नै क्लोज गराइदिन ट्राई गर्छ कि सपोर्टबाट फर्क्यो कि भन्ने उसले बनाइदिन खोज्छ। जस्तै 2800को रेन्ज छ भनेदेखि 2805 10मा चाहिँ उसले क्लोज गराइदिन्छ, मार्केट सपोर्टमै छ है, अहिलेसम्म स्टिल बिग्रेको छैन भन्ने चाहिँ उसलाई चाहिँ आम लगानीकर्तालाई पार्नु छ होइन, उसले त अझ डिस्ट्रिब्युट गर्नुपर्ने छ नि त भोलिपल्टको दिनमा। त्यही भएर चाहिँ मार्केट उसले चाहिँ ठुलो बेचिसकिसके पछाडि उसले मानिलिउँ 10 लाख किता बेच्यो, 1 लाख किताले चाहिँ मार्केट अलिकति मात्रै पोजिटिभ गर्न सकिन्छ भने सेन्टिमेन्ट त पोजिटिभ राख्न सकियो, उसले 1 लाख किता बाई पनि गरिदिन्छ कि। त्यो भयो भनेदेखि त्यो रिस्की भनेको मार्केट घट्दा पनि त्यही, उसलाई बाई गर्नु छ भनेदेखि लास्टमा चाहिँ उसले चाहिँ अलिकति ठुलो सर्ट फालिदिएर चाहिँ मार्केटलाई चाहिँ अब कुन अलिकति हाई क्यापहरूमा खेलेर हुन्छ कि होइन, त्यो उसले चाहिँ हिसाब गरिरहेको हुन्छ र उसले चाहिँ सपोर्टबाट तल्लो रूपमा पोइन्टमा चाहिँ केही टाइमको लागि चाहिँ उसले क्लोज गराइदिन्छ। मैले अहिले बुलभित्रको सेकआउट भनेको थिएँ नि होइन, सेकआउट भनेको नि त्यही हो। मैले अहिले जुन रेन्ज पनि भने नि यति पर्सेन्टसम्म आयो भनेदेखि मार्केट फर्किन सक्छ भने नि केही समयको लागि उसले 1 देखि 2 दिन अथवा इन्टरडेमा चाहिँ तलपट्टि क्लोज गराइदिन्छ होइन। त्यस पछाडि त मार्केट सपोर्टमा अड्डिएन, अब सपोर्ट भत्कियो भनिसकेपछि त्यहाँ सर्ट टर्म ट्रेडरहरू हुन्छ नि, उनीहरू चाहिँ त्यसपछि बाइङ र सेलिङको लागि चाहिँ बढी आउने गर्छन् र त्यसलाई मौका चाहिँ उसले स्मार्ट मनीले लिनको लागि चाहिँ छोटो छोटो अङ्कहरूमा क्लोज गराइदिने, सपोर्ट र रेजिस्टेन्सहरू नभत्काइदिने र डिस्ट्रिब्युसन गर्न चाहिँ उसले दिनभरिमा चाहिँ खेलिरहन पाउनको लागि त्यो एउटा आइडिया चाहिँ स्ट्राटेजी अपनाउँछ।
दुई दिनमा नै सूचकमा झन्डै डबल सेन्चुरीको धक्का लागेर घटेको बजारमा भएको झिनो अङ्कको बढोत्तरी हेर्दा सुभाष चन्द्र ढुङ्गानाले भनेको तथ्य बुझे लगानीकर्ताले जित्ने सम्भावना बढी छ। बुल बजारमा यस्तै प्राविधिक तर तार्किक कुरा समयमै नबुझ्दा धेरै लगानीकर्ताहरू विगतका बुलहरूमा पनि फँसेका थिए। यस विषयमा लगानीकर्ता सचेत हुन जरुरी छ। सँगै बुझ्नुपर्ने तथ्य यो पनि खास हो कि बुल बजारमा अनुशासित भएर किन्ने र बेच्नेले नै पैसा कमाउने हो। बाँकी त हामीले भन्दै आएका छौँ, कारोबार पनि तपाईँको, सेयर पनि तपाईँको, घाटा भए घाटा पनि तपाईँको, नाफा भए नाफा पनि तपाईँको, आगे तपाईँकै मर्जी। र यति आजको स्ट्रेट फरवर्ड। सेयर बजारसँग सम्बन्धित खास समाचार र सूचनाका लागि अर्थ सरोकार र अर्थ सरोकार पोडकास्ट सब्सक्राइब गर्नुहोला। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.